नमस्कार साथीहरू, आज भने चाहिँ लक्ष्मी पूजाको दिन है। लक्ष्मी पूजाको दिन चाहिँ कहाँ आएको छु भने यो हाम्रो डाँडा मन्दिर है। तपाईँहरूलाई यहाँबाट फर्स्ट देख्ने दृश्य देखाउँछु है त ल। देख्ने दृश्य चाहिँ यस्तो छ है गाइस है। यो चाहिँ रङ्गमञ्च भवन देखेको है यहाँनिर, यो चाहिँ रङ्गमञ्च भवन हो यहाँबाटको ठिक। र आज लक्ष्मी पूजाको दिन चाहिँ भगवानको दर्शनको लागि डाँडा मन्दिर आएको छु है। सबजना दर्शन गर्दै फर्किँदैछ, दर्शन गर्दै फर्किँदैछ है। म पनि दर्शन गर्नु चाहिँ जाँदैछु हो। यहाँबाट देखेको दृश्य र यहाँको भगवानहरू, डाँडा मन्दिर, महाकाल मन्दिर जो भनिन्छ है, कस्तो रहेछ त्यो तपाईँहरूलाई अवलोकन गराउने छु जरुर है। भिडियोमा बसिरहनुहोस्। म चाहिँ यो उकालो जाँदैछु है। ठुलो मन्दिर चाहिँ यहाँ माथि हो। यो चाहिँ डाँडा महाकाल मन्दिर भन्छ है, डाँडा मन्दिर, दार्जिलिङको एकदम ठुलो मन्दिर यो चाहिँ। गाइस पुग्नु आँटेँ म चाहिँ। यो चाहिँ मन्दिर जाने बाटो, महाकाल मन्दिर जाने बाटो है। कस्तो लाग्छ तपाईँहरूलाई यहाँको मन्दिर कमेन्टमा जरुर राख्नुहोस् है। र दार्जिलिङको सबसे ठुलो र सबसे मानेको मन्दिर हो यो चाहिँ। दर्शकहरू दर्शन गर्नेहरू सबजना जानुहुँदैछ यो चाहिँ मन्दिरमा चाहिँ है। हेरिहाल्नुहोस्। हिँडेर आउने बाटो, हामी चाहिँ गाडी लिएर आयौँ है। हिँडेर आउने बाटो चाहिँ यो गाइज है, यस्तो छ, हेरिहाल्नुहोस्। यो चाहिँ हिँडेर आउने बाटोमा चाहिँ यस्तो छ है। यो चाहिँ हो डाँडा मन्दिरको एन्ट्री गेट। यो चाहिँ पैदल आउँदाखेरिको है, यस्तो छ। यो चाहिँ मन्दिरमा बजाउने घन्टी गेटको। यो चाहिँ यस्तो प्रकारको छ है। दर्शन यसरी गर्दैछ। यो पर देखेको चाहिँ ठुलो मन्दिर हो, जुन चाहिँ यो पर देख्दैछ यो चाहिँ ठुलो मन्दिर हो हाम्रो महाकाल बाबाको। हेरिहाल्नुहोस्, सबले पाठ पूजा गर्दैछ है। नन्दी महाराज बसिरहनु भएको छ यहाँनिर चाहिँ। मन्दिरको गेटमा सिंह बसिरहेको छ है। बत्ती बालिरहेको छ, छिमे बत्ती है। यहाँनिर चाहिँ सबले पूजा गरिरहेको छ। दार्जिलिङ पहाडको यो सबसे ठुलो धार्मिक स्थल चाहिँ महाकाल मन्दिर। दर्शन गर्नेहरूको भिड हेरिहाल्नुहोस् भित्र है। यो दार्जिलिङ बजारको सबसे ठुलो मन्दिर दार्जिलिङको चाहिँ महाकाल बाबाको मन्दिर भन्छ यसलाई है। यहाँनिर भण्डाराहरू पनि ठुल्ठुलो भण्डाराहरू पनि हुन्छ, हेरिराख्नु। यही हो ठुलो मन्दिर चाहिँ महाकाल। वरिपरिको दृश्य चाहिँ यस्तो छ यो मन्दिरको चाहिँ, महाकाल मन्दिरको चाहिँ है। हेरिहाल्नुहोस्, हेरिहाल्नुहोस्। बजरङजीले च्याउँदैछ यहाँ, बजरङजी हनुमानजीले यहाँबाट च्याउँदैछ। बजरङ बलीले केरा खाँदो रहेछ यहाँ बसेर। यो चाहिँ हाम्रो खोर्लो, भगवानको खोर्लो, हेरिहाल्नुहोस् यस्तो छ है। वरिपरि घुम्ने चाहिँ यहाँनिर पूजा गर्दो रहेछ, हेर्नुहोस् उहाँले यहाँनिर हो शिवलिङ्गमा पूजा गर्दैछ। अघि ठुलो मन्दिर देखाएँ, यो चाहिँ सानसाना मन्दिर, काली मन्दिर रहेछ है। यस्तो मन्दिरहरू थुप्रो छ यो डाँडामा। यस्तो म साना साना मन्दिरहरू पुरा छ। मन्दिरको हवन गर्ने जग्गा रहेछ है, हेरिहाल्नुहोस्। यो चाहिँ हवन, कस्तो आनन्दको मन छ। घन्टीहरू बजिरहेको, बाँदरहरू हिँडिरहेको। बाँदरलाई यहाँनिर बजरङ बलीको दोस्रो अवतार भन्छ है। दर्शन गरिरहेको मान्छेहरूले। अनि तलबाट आउने आइरहेको छ, हेर्नुहोस् लु। यो चाहिँ आउने बाटो हो है। यो अर्को मन्दिर दर्शन गर्ने जग्गा हो है। यहाँ पनि छ मन्दिर, हेरिहाल्नुहोस्। पुरोहित बाबाहरू बसिराख्नु भएको छ।
यहीँ पनि छ, हेरिहाल्नुहोस् मन्दिर। गणपति बाबा यहाँनिर छ। यहाँ पुरोहितजी बसिराख्नु भएको छ, यहाँ हेरिहाल्नुहोस् ल गाइस। ल त गाइस है, दर्शन गर्दैछ हाम्रो गाउँलेहरूले पनि भगवान्को। ल महाकाल बाबाको दर्शन पनि सम्पूर्ण हाम्रो मेरो भ्युवर्सहरूलाई गराएँ है। यो चाहिँ दार्जिलिङको सबसे ठुलो धाम महाकाल धाम भनिन्छ है। र आज लक्ष्मी पूजाको दिन तपाईँहरूलाई यो धामको पनि दर्शन गराएँ है। कस्तो लाग्छ के लाग्छ है, र यो दर्शन गर्नु को कोले भएको छ कमेन्टमा जरुर लेखिदिनुहोस् है। को कोले दर्शन गर्नु भएको छैन है, त्यो उहाँहरूलाई पनि दर्शन गर्न आउनु सक्नुहुन्छ यो मन्दिरमा चाहिँ है। महाकाल मन्दिर भनेर जो दार्जिलिङको एकदमै नामी मन्दिर हो है। र आजको लागि यतिमै बिदा, बाई बाई है। सेकेन्ड केही कन्टेन्ट लिएर आउँला।